अटिजम् बाबुलाई छ भनेर त भैरहवामा हामी बाबु नबोल्दाखेरि किन बोलेन, ध्यान दिएन भनेर चेक गराउन जाँदा उहाँहरूले अब पहिलोचोटि सुनेको अटिजम् छ भनेर उहाँहरूले अब अटिजम् छ जानुहोस् 6 महिना 1 वर्ष उतै बस्नुहोस्, काठमाडौँमा गएर उपचार गराउनुहोस्, कान्ति बाल अस्पतालमा पठाउनु भयो। त्यो बेला फर्स्ट टाइम सुन्दा त अब यस्तै हो कि हो के हो, अब जब छोडेर उता जाम, पैसा कहाँबाट आउँछ, दुनियाँदारी धेरै टेन्सन भयो नि त। तैपनि अब जानु पऱ्यो भनेर त्यहाँ गइयो। अब त्यहाँ 1-1.5 घन्टाको भनौँ न डायग्नोसिस पछि ल यस्तो यस्तो छ भनौँ सबै डिटेल भन्नुभयो। त्यसपछि अब थेरापीको सजेसन दिनुभयो। अब त्यसपछि हामी अल्टरनेटिभ खोज्यौँ, त्यहाँको अल्टरनेटिभ कहीँ छ कि बुटवलमा हामी पत्ता लगायौँ। अब थेरापी त गरेको त्यहाँ पनि अब तर अब एक्ज्याक्ट भनौँ न धेरै यो त लङ प्रोसेससम्म जाने हो। अब त्यही 3 महिना जति त्यहाँ पनि गरियो, धेरै टाढा पनि पऱ्यो। अब आज आउन जान समस्या पनि भइरहेको थियो। ठ्याक्कै यहाँ रोहित सर यहाँ गराउनुहुन्छ, अटिजम् स्कुल छ भनेर पत्ता लगायौँ, यहाँ पनि आयौँ। आएदेखि अब 4 महिना हुन लाग्यो, यहाँ पनि सँगसँगै हामी गइरहेछौँ। चेन्ज भन्ने कुरो त केही न केही चेन्ज मैले भेटाएकै हो सर। पहिला अब जस्तो I contact 0 थियो बाबुमा, बिहेभियर त एकदम अन्धाधुन थियो। अब त्यो सबै त सन्चो भएको छैन, सन्चो भन्नाले अब निर्मूल त भएको छैन, तैपनि केही न केही मात्रामा सुधार हुँदै गइरहेछ। त्यसमा हाम्रो प्रयास पनि निरन्तर छ।
मेरो बाबुमा चाहिँ अहिले हाम्रो यो अटिजम् केयर एन्ड सोसाइटी नेपाल जुन हाम्रो बर्दघाटमा छ, त्यहाँ राखेको विगत 9 महिना भयो हामीले यहाँ राखेको। बाबुमा पनि एकदम बोल्नै नखोज्ने, बोल्दै नबोल्ने, अनि एकदम गाह्रो गरेर बोल्ने, I contact पनि एकदम कम र धेरै समस्या देखा परिसकेपछि हाम्रो कृष्णगण्डकी ज्वेलर्स राजेन्द्र सुनारज्यूले सर बाबु ज्वाइँ मेरो आफन्त पर्नुहुन्छ उहाँ, ए फलानु फलानु छ हाम्रो रोहित सरसँग एकचोटि भेट्नु न ज्वाइँ, अलिकति मलाई बाबुमा समस्या लाग्यो भन्नुभयो। तबसम्म हामी एकदम अननोन थियौँ, एकदम अननोन थियौँ। त्यसपछि सर अङ्कलले भनिसकेपछि हामी एकचोटि रोहित सरलाई भेट्यौँ। अनि रोहित सरले पनि हामीसँग केही पनि कुरा गर्नु भएन, उहाँले हेर्नुभयो अनि ठिक छ हजुरले एकचोटि कान्ति बालासम्म लिएर जानुहोस्, हामीले चाहिँ यो हजुरले बाबुलाई यस्तो समस्या छ यस्तो छ भनेर हामीले भन्नु मिल्दैन, किन हामी डक्टर होइन, हजुर राम्रो डक्टर हुनुहुन्छ हाम्रो काठमाडौँ कान्ति बाल अस्पतालमा, अनि त्यहाँ पठाउनु भयो भने हामी त्यहाँ गयौँ बुढी र बाबुलाई लिएर गयौँ। त्यहाँ गइसकेपछि हाम्रो बाबुलाई अटिजम् देखियो। उहाँले भन्नुभयो हजुरको बाबुलाई माइल्ड अटिजम् छ भन्नुभयो। अनि त्यो भइसकेपछि अनि उहाँले भन्नुभयो थेरापी गर्नुपर्छ, यताउति थेरापी गर्नुपर्छ, हजुरले चाहिँ 3 महिना थेरापी गरेर हेर्नुहोस् भन्नुभयो। अनि मैले थेरापी गर्नु भनेर काठमाडौँमा पनि बुझेँ, हजुरको 24,000 25,000 पर मन्थ भयो। अनि म मेरो व्यवसाय छोडेर म काठमाडौँ गएर बस्न त सकिनँ। अनि म फेरि रोहित सर यहीँ नै आएँ, म यहाँ आएर बुझेँ। अनि बुटोलतिर पनि मैले बुझेँ, बुटोल बुझ्दा पनि त्यहाँ 800 रुपियाँ दिनको, हजुरको आधी घन्टा त्यहाँ थेरापी गरेको 800 रुपियाँ दिनको भनेपछि त्यहाँ 24,000 रुपियाँ समथिङ भयो हजुरको मन्थली हिसाब गर्दाखेरि। अनि हामी फेरि रोहित सरसँगै आयौँ। हाम्रो चाहिँ रोहित सरसँग आइसकेपछि उहाँले भन्नुभयो अनि ल सर यस्तो गर्नु पऱ्यो, थेरापी गर्नुपर्छ बाबुलाई, यहाँ राखौँ भनेपछि हामीले त्यसरी राख्यौँ। राखेपछि सरले 3 महिनामा यति चेन्ज देखिन्छ, 3 महिनामा हजुर धेरै चेन्ज देख्नुहुन्छ भन्नुभएको नभन्दै 3 महिनामा हामीले बाबुलाई धेरै चेन्ज देख्यौँ सर। धेरै चेन्ज देख्यौँ, बोल्न खोज्ने, एकदम धेरै बोल्न खोज्ने, खेल्न खोज्ने, बच्चाहरूसँग खेल्न खोज्ने, I contact पनि राम्रो हुँदै गयो, धेरै राम्रो सुधार हुँदै गयो। त्यसपछि हामीले पनि कन्टिन्यू गऱ्यौँ, त्यसपछि कन्टिन्यू अहिले त हाम्रो बाबु एकदम प्रकष्टै हजुरहरूले हेर्नुभयो भने पनि यो बाबुलाई अटिजम् छ र भन्नुहुन्छ हजुर, त्यत्तिको भइसक्यो मेरो बाबु। र अहिले फिलहाल अब यो पिरियडमा आएर हामीलाई के भयो, हामीले त घर त्यति टाइम दिएका थिएनौँ, कसरी गर्ने के गर्ने भन्ने कुरो नलेज त सरले दिइराख्नु भएको थियो, तर यति परपर थिएन। तर अहिले यो तालिमले के भयो, हामीले बाबुमा भएको समस्या, मेरो बाबुलाई कहाँनिर समस्या छ त, म तपाईँसँग बोलिरहेको छु, म तपाईँसँग कति इज्जतले बोल्न पर्ने हो भन्ने कुरा मेरो दिमागले गर्ने हो नि त। हजुर मेरो उपमेयर साहब हुनुहुन्छ भन्ने कुरा त म उपमेयर साहबसँग कसरी बोल्ने, हाम्रो स्वास्थ्य शाखासँग कसरी बोल्ने भन्ने त मैले मेरो दिमागले यहाँ साइकल गरिरहेको छु नि त होइन। म बाहिर बोल्ने र हजुरसँग बोल्ने मेरो छुट्टै भाषा हुन्छ, त्यो कसरी बोल्ने भन्ने कुरा अब सबै हामीले यति सिकिसक्यो कि सर बच्चाले कहाँनिर मिस्टेक गरिरहेको छ त, बाबु तँ लिएर आऊ भन्दाखेरि बाबुले किन गइरहेको छैन, किन हेरिरहेको छैन, हेरे पनि किन रियाक्सन दिइरहेको छैन, त्यो कहाँनिर समस्या छ मेरो बाबुको भन्ने कुरा अहिले हामी स्पष्ट छर्लङ्गै भएका छौँ।
त्यसरी नै हामीले घरमा अहिले त्यसरी प्लान गरिरहेका छौँ। अहिले हामीले पनि दुइटैले घरमा प्लानिङ गर्नेदेखि लिएर घरमा प्र्याक्टिस गराउनेदेखि लिएर अहिले हामीले बेलुका सरले भन्नुहुन्छ, सर तपाईँले भिडियो हाल्नुपर्छ बेलुका भनेपछि अहिले सरलाई हामीले राति डिस्टर्ब गरिन्छ, 9 बजे 10 बजीसम्म हामीले सरलाई भिडियो हालिदिन्छौँ। सरले हेर्नुहुन्छ हामीले के गलत गरेछौँ भने सरले भनिदिनुहुन्छ, हजुरले यहाँनिर मिस्टेक गर्नुपर्छ, यसरी गर्नुहोस् है भनेर भन्नुभएको छ। एकदम राम्रो सेड्युल मिलिरहेको छ सर। यसै गरी अब हाम्रो उपमेयर साहब आउनुभएको छ, स्वास्थ्य शाखाबाट आउनुभएको छ, हामीलाई अझै तालिम हामीलाई आवश्यक छ र यो बर्दघाटमा अरू अरू अटिजम् भएका बच्चाहरूलाई पनि हामीले तालिम दिनेदेखि लिएर हामीले चाहिँ अझै तालिम पाउन पाए अझै राम्रो हुन्थ्यो। के गरिरहेको छ, बाहिर अट्याक गरिरहेको छ, केटीहरूलाई हातपात गरिरहेको छ, बच्चाहरूलाई किडन्याप गरिरहेको छ, पिटिरहेको छ। त्यो त हामीलाई संस्था, हाम्रो त नगरपालिकालाई अथवा हाम्रो देशलाई हुने त घाटा हो नि त। भोलि त्यो बच्चा ठुलो भयो भने त त्यो भएर हामीले सानैमै गर्न सक्यौँ भने एकदम राम्रो बेस्ट। अझै मेरो बाबु पनि 1.5 महिना लगभग लेट भयो हामीलाई, किनभने हामी त बोल्छ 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 भन्ने भयो, कोही 5 वर्षमा बोल्छन् भनिदिने, कोहीले 6 वर्षमा बोल्छन् भनिदिने भयो, हामी त्यसमै व्यस्त भयौँ। एकदम गाइडनेस सही चाहिँदो रहेछ सर। त्यही भएर हामीले एकदम बर्दघाट नगरपालिकाले चाहिँ यो समयमा एकदम राम्रो गरिदियो भने चाहिँ अझै राम्रो। हामी त एकदम बेस्ट भएका छौँ होइन, सबैले बुझ्नुभएको छ लगभग, यहाँ नपढेका नै हुनुहुन्छ। अहिले तपाईँले राम्रोसँग सोध्नुभयो भने अहिले सबै भन्न सक्नुहुन्छ। हो, हामीले त्यति पर्फेक्ट भन्न नसक्नु होला, तर उहाँहरूले बुझ्नुभएको छ धेरै कुराहरू। अहिले सरलाई भिडियो पठाउनुहुन्छ बेलुकामा, हामीले यस्तो गऱ्यौँ सर, यस्तो गऱ्यौँ भनेर यस्तो माइन्डको लाग्ने गेम हुन्छ। हामीले गराउने बच्चालाई त्यस्तो गराउँदा ट्रिटमेन्ट हुने रहेछ। त्यही भएर नगरपालिकाले चाहिँ हामीलाई चाहिँ अझै पनि यसो तालिमहरूको व्यवस्था गराइराख्नु होला र बर्दघाट नगरपालिकाको सबै स्कुलहरूमा समन्वय गरेर यो बच्चाहरूलाई चाहिँ निकाल्नुपर्छ सर। किनभने परिवारले मान्न नखोजेको कुराहरू त हामीले गर्नु पऱ्यो नि त। कसैले फोटो हालिदिन नमान्ने, मैले त मेरो बच्चालाई सुरुबाट नै फोटो हालिदिनुहोस्, केही फरक पर्दैन। मेरो बच्चाको फोटो हेरेर अरूले पनि ओहो यस्तो हुँदो रहेछ, यस्तो भइसक्यो भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ। Thank you.
बच्चा जन्मिसकेपछि होइन, अब सुई लाउने, अब सुई लगाएर के गर्ने, अब महिना महिना, अब 2 महिनामा 3 महिनामा सुई लाउने भन्ने सबै बताउँछन्। तर यो अब बच्चाहरूलाई कसरी सिकाउने त्यो सम्बन्धीमा चाहिँ नि अब यो स्वास्थ्य चौकीहरूमा केही चाहिँ नि उसहरू जानकारीहरू पनि पाएको छैनौँ हामीले होइन। जस्तै अरू अरूले पनि पाउनु भएन, यो अटिजम् सम्बन्धी केही जानकारीहरू पनि कसैले पाउनु भएन। उहाँ स्वास्थ्य उस स्वयंसेविकाहरूलाई पनि यो सम्बन्धी केही जानकारी पनि छैन के। अब जस्तै अब भोलि अब त्यही पनि आउला कति बच्चाहरू त्यस्तै अटिजम् भएको तर थाहा नभएका पनि आउन सक्छन्। तिनीहरू त्यो जानकारी नभएर जति जति ढिलो ढिलो भयो, जस्तै अब एक वर्षमा हामीले थाहा पाउन सकियो भने त्यसलाई राम्रो अब उस गर्न सकिन्छ। जस्तै कि अब तालिम सालिम गराएर त्यसलाई चाहिँ नि के गर्नुपर्ने हो त्यो गरेर चाहिँ नि त्यो तिनीहरूलाई चाहिँ अझै सुधार्न सकिन्छ। मेन भनेको समयमा चाहिँ नि हामीलाई थाहा हुनपऱ्यो कि जस्तै यो अटिजम् छ छैन भन्ने कुरा चाहिँ थाहा हुनुपऱ्यो क्या। अब तपाईँको अब त्यहाँदेखि कस्तो हुन्छ भने अब हामीलाई चाहिँ नि अब बच्चा हुर्किसक्यो भन्ने हुन्छ क्या। अब तपाईँ किन भन्दाखेरि अब हिँड्न लागिसक्यो, अब तर बोल्दैन, तर ढिलो बोल्ला भन्ने हुन्छ। तर त्यो यो सम्बन्धी चाहिँ नि अब हामीलाई पनि अब अटिजम् भनेको के हो भन्ने नै थाहा थिएन हामीलाई। अब यो भोग्दै गरेपछि हामीले थाहा पाउँदै गयो।
म त हेरौँला, यदि मलाई थोरै तलमाथि केही भइहाल्यो भने मेरो बच्चाले दुःख पायो, त्यसले त्यो पीडाले एकदम छुन्छ कि एकदमै चाहिँ त्यो सबैभन्दा बढी पिर लाग्ने भनेको। अहिले पनि हामीले घरमा आमा हजुरबा हजुरआमाको पेन्सन आउँछ, कुनै बच्चा लाटो नबोल्ने त्यस्तो छ भने उहाँहरूले के गर्नुहुन्छ, म हुँदासम्म त मैले यसलाई हेरेको छु, यदि म मरिहालेँ भने यसले दुःख पाउँछ, यसलाई अरूले राम्रो हेर्दैनन् भनेर उहाँहरूको सबैभन्दा ठुलो पिर त्यस्तै हुन्छ भने हाम्रो अटिजमको पनि विभिन्न क्यारेक्टरहरू हुन्छ। कोही दौड्या दौडी गर्ने यताउता नहेरिकन, कोही चुप्प लाएर बस्ने, कोही साथीहरूसँग घुलमिल गर्न नसक्ने, यावत कुराहरू तपाईँहरूले ट्रेनिङमा पाउनुभयो, मैले भन्दा बढी जानिसक्नुभयो। इभन हामीले पढ्दाखेरि अटिजमको विषयमा कोर्स थिएन, यही सरहरूले जस्तै व्यक्तिहरूले भनेर हामीले जानेको हो। हामीलाई नै यो तालिमको चाहिँ आवश्यकता चाहिँ छ पहिचानको लागि, किन भन्दा हामीले नै पहिचान गरेर उहाँहरूको काउन्सिलिङ लिन सक्यौँ भने हाम्रा बालबच्चा राम्रो हुन्छ। उहाँले अघि भन्नुभएको दुईवटा कुरा एकदमै मन छोयो मलाई। एउटा कुरो सरले पनि भन्नुभएको थियो, स्वास्थ्य संस्थामा हामीले सुई लाउँछौँ, जन्मिने बित्तिकै बिसिजी सुईबाट सुरु गरेर मिजल्स रुबेलासम्म हामीले सुई लगाउँछौँ, अनि टाइफाइडको समेत सुई लाउँछौँ 15 महिनामा गएर सबै सुईहरू पुरा गर्छौँ।
सोधेको
तर हामीहरूको पाटोमा त्यहाँनिर बच्चा उपचारको कुरो त गरियो, तर बोल्दाखेरि कस्तो बोल्छ, व्यवहार त्यो बच्चाको कस्तो छ भन्ने किसिमको ट्रेनिङ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि छैन।
परिवारहरू पनि छ।
उहाँहरूले नचाहेर नगरेको होइन, किन भन्दा उहाँहरूलाई जबमा दिएको सुई लाउने, बच्चा जोख्ने, तौल्ने, अनि वेट कम छ भने के के कुराले माथि लान सकिन्छ, अब कुन भ्याक्सिनले कुन रोग विरुद्ध जोगाउँछ, अब के गर्ने भनेर त सेड्युलमा लेखेर ट्याक्क ट्याक्क दिनुहुन्छ। आमाहरूले त्यही टाइममा लगेर खोप लगाउनुहुन्छ, तौल्नुहुन्छ होइन, त्यो काम गर्नुहुन्छ। तर उहाँहरूलाई पनि के जानकारी दिन पर्ने भयो अब हामीले नगरले भने बच्चाको बिहेभलाई पनि हेर, बच्चाको एपियरेन्स पनि हेरेर चाहिँ अटिजम् त होइन भन्ने किसिममा नि एक फेर अटिजम् प्रत्येक बच्चालाई अटिजमको दृष्टिकोणले हेरिसकेपछि रहेछ आफूलाई शङ्का लाग्यो भने सम्बन्धित ठाउँमा पठाऊ भन्ने किसिमको ट्रेनिङ दिनुपर्ने भयो। अब मैले सरलाई पनि अनुरोध गर्छु, हामीले पैसा छुट्याइहाल्यौँ नगरले, स्वास्थ्य शाखाले उपमेयरज्यूलाई नै साक्षी राखेर भन्नु मन लाग्यो मलाई। यदि पैसा 50,000 होला, 1 लाख होला, कति होला, अर्को वर्ष स्वास्थ्य शाखाले पनि यो विषयमा पैसा स्वास्थ्य कर्मीलाई हामीले गर्छौँ, शिक्षा शाखाले।
तपाईँहरूले पनि यसमा केयर गर्ने र तपाईँहरूले सकारात्मक परिवर्तनको महसुस गरेको कुरा चाहिँ छरछिमेकमा साथीभाइसँग कुरा गर्दा हामी नचाहिँदा अरूका कुरा गर्ने भन्दा हाम्रा जायज विषयहरू, सही विषयहरूको बारेमा कुरा गर्यो भने, कुरा गर्ने बानी बस्यो भने उसले पनि खुलेर कुरा गर्छ। अहिले धेरैको के छ भने रोग चाहिँ लुकाउने कुरा छ र हामीलाई यो रोगको कुरा के हुने रहेछ भने जहाँ गयो त्यहीँ चाहिँ बडा सिरियस हुन मन लाग्छ। जुन ठाउँ जुन क्षेत्रमा प्रवेश गर्यो त्यही क्षेत्र समस्याग्रस्त छ। अब हामी कहिलेकाहीँ त्यो HIV positive भएको मान्छेहरूको बिचमा जान्छौँ, 20-22 वर्षको लक्का जवान छ, नागरिकता बनेको छ, बुवा आमा मध्ये कसैको गल्तीको कारणले ऊ दोषी छ, उसले जागिर पनि खाँदैन, खान पाउँदैन, उसको पासपोर्ट पनि बन्दैन, उसको स्वरोजगार हुने पनि क्षमता छैन, आर्थिक अवस्था कमजोर छ, मनभित्र चाहिँ म एड्स HIV ग्रसित वा प्रभावित मान्छे हुँ भन्ने पीडा छ। अर्कोले कसैले त यसलाई HIV छ भन्ने थाहा पायो भने छिछि दूर दूर गर्छ, घृणा गर्छ, नजिक पर्न दिँदैन। त्यो बच्चाको कुनै दोष छैन, ऊ हुर्केर 20-22 वर्षको भयो, कस्तो पीडा हो। एकछिन मेरो बच्चा वा म भनेर कल्पना गरौँ, कति कति धेरै पीडा छ त्यहाँ। हामीले त्यहाँ काम गर्नु छ, त्यो क्षेत्रमा पनि हामीले कहीँ काम गर्नु छ। हामीले त्यहाँको विद्यार्थीहरूलाई स्कलरसिप ल्याउने कुरा, अब त्यो शिक्षा शाखाकै पहलमा स्वास्थ्य शाखाले त्यो अपाङ्गता भएका, त्यो HIV positive भएका मान्छेहरू हरेक वर्ष अभिभावकहरूलाई केही न केही सामग्रीहरू वितरण गर्छ। त्यही कार्यक्रममा उपस्थित भएको शिक्षाको साथीले त्यो स्कलरसिपको कुरा गर्नुभयो, त्यहाँ केही छात्रवृत्ति उनीहरूले पाउँछन्। त्यस्तै यो क्षेत्र पनि होला। कुष्ठरोगको कुरा हेऱ्यो भने त्यस्तै छ। अहिले 11-12 वर्षको बच्चाहरू चाहिँ व्यावसायिक यौन कार्यमा संलग्न छन् भनेपछि कस्तो दर्दनाक होला, हाम्रो समाज कहाँ पुग्ने होला भनौँ न। बच्चाहरू चुरोट खाने, गाँजा खाने, पेचा खाने कुरा त छँदैछ, त्यो हेर्नुभयो भने कति धेरै समस्या छन्। भनेपछि हरेक क्षेत्रमा समस्या छ। हामी सबैले त्यो गहिराइमा पुगेर ती सबै क्षेत्रबाट मान्छेहरूलाई माथि ल्यायौँ र हामीले मान्छेसँग मान्छेको व्यवहार गर्ने, मान्छेहरू आफू एक आपसमा स्वस्थ हुने, शान्त हुने भयो भने वास्तवमा सुख शान्ति भनेको त्यही कुरा हो। हामीले चाहिँ चिल्लो बाटो बनेर मात्रै, अग्लो घर बनेर मात्रै हामीले सुख शान्ति पाउने होइन। त्यो अर्थमा चाहिँ हामी बर्दघाट नगरपालिकाले यो सामाजिक विकासको क्षेत्रमा, मान्छेहरूको मानव विकासको, मानव संसाधन विकासको क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने सोचका साथ त्यस्ता खालका कामहरू हामी गर्दै आएका पनि छौँ। त्यसले पुगेको छैन, यसो पुगेको छैन। तपाईँहरूले दबाब सिर्जना गर्नुपर्छ। यो कोही मैले मेरो सम्पत्ति बेचेर दिने होइन, यो हक हो, तपाईँहरूको हक हो। तपाईँहरू कर तिर्नुहुन्छ, तपाईँहरूको पनि अधिकार छ, तपाईँहरूको बच्चाहरू स्वस्थ हुने, उसको शिक्षाको कुरा हुने, तपाईँहरूको कुरा हुने, यसका सामाजिक क्षेत्रमा तपाईँहरूले के गर्नुभयो भनेर अलिकति उहाँसँग तपाईँहरूको साथ हुने भयो भने के हुन्छ, उहाँको पनि बल फिडब्याक बढ्छ नि त, होइन? म त पत्रकार साथीहरूलाई हामीले थोरै गल्ती गऱ्यो भने लेख्नुहोस्, अलि लम्ब्याएर लेख्नुहोस्, हामीलाई गल्ती गर्ने छुट छैन नि त। हामी सोध्न पऱ्यो, खोज्न पऱ्यो, छलफल गर्नु पऱ्यो, गल्ती गर्ने छुट हामीलाई छैन। हामी गल्ती मन परे गर्छौँ, नत्र जे मन लाग्यो त्यही गर्छौँ भनेर आएको मान्छे होइन नि त। हामी जिम्मेवारीपूर्वक प्रस्तुत हुन जरुरी छ। त्यसकारण हामीले गल्ती गऱ्यो भने उठाउनुपर्छ कुरा। यसको मतलब फेरि त्यो जेनजीको नाममा जस्तो आगो लाउँदै हिँड्ने मान्छे पिट्दै हिँड्ने कुरा त गर्न जरुरी छैन नि त। कानुनी रूपमा गल्ती गर्यो त्यसलाई कानुनी कारवाही गर्न सकिन्छ, सामाजिक रूपमा गल्ती गर्यो त्यसलाई सामाजिक कारवाही गर्न सकिन्छ, यो मान्छे गलत छ भनिदिन सकिन्छ। यति धेरै मान्छेले तपाईँ गलत हो भन्नुभयो भने त मैले आफूलाई स्वीकार्नु पऱ्यो कि सच्याउनु पऱ्यो, कि सुध्रिन पऱ्यो आफू, कि मैले चाहिँ कारवाही भोग्नु पऱ्यो। यो खालको कुरामा तपाईँहरूको पनि साथ चाहिन्छ। हामी सबैले निरन्तर एकल प्रयत्न गर्नुभएको छ। हामी वर्षमा एकचोटि कहिलेकाहीँ एक दुईवटा कुरा मिठो बोलेको, सकारात्मक सोचेको कुराले मात्रै यो सबै त हुने होइन। निरन्तर परिवर्तनको यसको पक्षमा लाग्नु भएको छ।
अब यसलाई शुभकामना पनि छ, हाम्रो सहयोग फेरि निरन्तर रहन्छ पनि। अब थपिँदै गएको छ। अहिले कृष्णहरिजीले महसुस गर्नुभएको छ स्वास्थ्यमा केही न केही हामी त्यसको ओरिएन्टेसन क्लाससित सम्बन्धित होला वा उहाँका स्वास्थ्यका स्टाफहरूलाई होला, त्यही त्यो चाहिँ स्वयंसेविकाहरूलाई नै होला, कति एक दिन दुई दिन कतिको कोर्स हुन्छ त्यो हामी कन्ट्याक्ट गरेर त्यो पनि गरौँला। त्यस्तै शिक्षाको पनि गरौँला। तर यो कतिपय अवस्थामा के हुन्छ भने यसको मुख्य सचेतना चाहिँ अभिभावकमा नै आउनुपर्छ। बरु मैले अब पत्रकार साथीलाई नै, यही हुनुहुन्छ उहाँ पनि, पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विषयमा चाहिँ पत्रकार साथीहरूले उहाँको भर्सनसहित प्रकाशन गरिदिनुहोस्, छापिदिनुहोस्, त्यसलाई चाहिँ अलिकति प्रचार गरिदिनुहोस्, ताकि त्यो जुन बच्चाको अभिभावक हो त्यो अभिभावकले त्यसको एक लाइन दुई लाइन सुन्यो भने कहीँ मेरो बच्चामा पनि यस्तो त छैन भन्ने एउटा आशंका उसलाई शङ्का पैदा हुन्छ अनि उसले खोजी गर्छ र त्यो फेरि कुनै न कुनै तरिकाले यहाँ आउँछ। अब हामीले सोझै तपाईँको बच्चालाई यो शङ्का छ तपाईँ उपचार गर्न जानुहोस् भन्नलाई हामी पनि त्यो आइडेन्टिफाई गर्ने त कोही होइन। त्यो कुरा त्यसलाई अलि अर्को तरिकाले पनि हामी गरौँला। यसको हामीले वे चाहिँ फेरि हामीले अर्काले भनेको तरिका मिलाएन भने हाम्रो चित्त दुखे जस्तै हामीले तरिका नमिलाउँदा अर्काको पनि चित्त दुख्छ, फेरि हामीले अरूको पनि त चित्त दुखाउन हुन्न सकेसम्म त होइन। त्यस हिसाबले चाहिँ हामी त्यो पनि एउटा प्रचार प्रसारको माध्यम हुनसक्छ। अब यसलाई हामीले अर्को कुनै मार्केटिङको हिसाबले मात्रै होइन, सुरुमा उहाँले केही सानो काम गर्नुभयो, एउटा तालिम दिलाइदिनुहोस् भन्नुभयो। हामीले धेरै म्याडम र म लागि परेर कुनबाट छुट्याउन सकिन्छ भन्यौँ, उहाँ पनि सुरुमा कन्भिन्स हुनुभयो र ती यसबाट सकिन्छ भनेपछि हामी तालिममा पठायौँ। त्यो म्याडमले सायद काम गर्दै हुनुहुन्छ होइन, ए हजुरले होइन, उहाँलाई तालिममा पठायौँ। त्यसपछि अर्को वर्ष केही बजेट, यो अघिल्लो वर्ष पनि उहाँलाई अलिअलि उहाँले बुझाउन सक्नु भएन कि उहाँको कुरा हामीले बुझ्न सकेनौँ कि के के भयो, के के फरक भयो, अन्तिम अन्तिममा केही सुध्रियो। यो वर्ष सुरुबाटै उहाँ लागु हुनुभएको छ। समस्यामा परेका जति छौँ यो त हामीले बयान गर्न साध्य, तपाईँको के फिलिङ हुन्छ भन्ने कुरा मैले बयान गर्न सक्दिनँ, त तपाईँहरूसँग छ त्यो पीडा। तर हामीले फेरि पीडा मानेर मात्रै, पिर मानेर मात्रै बस्ने हो त होइन, त्यसको समाधानको उपाय के हो त्यो समाधानतिर अब हामी बाटो लाग्नुपर्छ। यो सकारात्मक बाटो हो, तपाईँहरू पनि साहसका साथ लाग्नुहोस्। अब हामीले पनि उहाँलाई मात्रै होइन, यो क्षेत्रमा काम गर्ने, अब यो क्षेत्रको काम गर्ने वा त्यो तहको भनौँ न सबैभन्दा पिँधमा भएका, सबैभन्दा बढी समस्यामा भएका नागरिकहरूको सेवा गर्ने क्षेत्रमा लाग्ने साथीहरूलाई हामीले पनि उत्साहित गर्छौँ र निरन्तर रूपमा अब हामी लाग्छौँ भने त अब धेरै समय छैन, यसलाई एउटा सिस्टममै बसालौँ भन्ने कुरामा लागिरहेका छौँ। अब कति
पछाडि फेरि बच्चा चाहिँ स्कुल गएर ढिलो भयो क्या सर। अब स्कुलले मैले सबै भन्ने गर्छ स्कुललाई चाहिँ, स्कुलले खालि त बच्चा यहाँ चाहिँ बोल्छ, यहाँ चाहिँ सिक्छ भन्छ भने सबभन्दा सुरुमा त्यो स्कुल मेरो अगाडि आउनु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ भर्ना म मेरो छोरालाई गएर गर्छु कि उहाँहरूभन्दा सुरुमा सबभन्दा सुरु भर्ना गरेर म जान्छु, किनकि सर यो साइन्टिफिक बेस्ड कुराहरू मैले तालिम दिइरहेको छु। तर यहाँका हेऱ्यो भने सर शिक्षकहरू हेऱ्यो भने अलिकति थोरै ज्ञान लिएर चाहिँ बुवा आमालाई हुन्छ हामीसँग यस्तो विभिन्न कुरो अल्झाएर आफ्ना त्यो जनसङ्ख्या विद्यार्थी जनसङ्ख्या पुरा गर्नको लागि कहिलेकाहीँ चाहिँ बुवा आमालाई भ्रममा पारिरहेको म देखिरहेको छु सर। हजुरले एकपल्ट अझ एउटा अनुगमनै पठाउनु पर्ने हो भने यो मोन्टेसरी पठाउनु भयो भने तपाईँले बच्चा फटाफट त्यहाँबाट निकाल्नुहुन्छ।
ठिक छ।
सजिलो पाराले अब बुवा आमामा समस्या के भन्दाखेरि चाहिँ 6 घन्टा राखिदियो काम सकियो। स्कुलले पनि अब थोरै धेरै फिस लिएर ल राख्नुहोस् हामी हेर्छौँ, पहिला पहिला कस्ता बच्चाहरू सुधार्यो भन्दाखेरि बुवाआमा पहिल्यै कन्फ्युज, अनि उहाँले बोलिदिएको शब्दमा बुवा आमा ढुक्क हुनुभयो कि। अनि भने पछाडि उहाँ अझै पनि सर हामीले पुरै मोन्टेसरी चाल्यो भने कमसेकम 15-20 जना अझै पनि निक्लिन्छ त्यो त मोन्टेसरी मात्रै।
हाम्रो आशाको भाइको कसको बच्चालाई पनि छ होइन?
आशाको भाइ।
आशा।
सुरुवाती दिनबाट हामीले सामान्यतया न्युरोडाइभर्सिटी भन्नाले चाहिँ मानसिक विविधता अन्तर्गत हामीले तालिमहरू सुरुवात गरेका थियौँ, जसमा न्युरोडाइभर्सिटी लगायत फेरि हाम्रो अटिजम सम्बन्धी थोरै पृष्ठभूमि बाँधेका थियौँ, जहाँ अटिजम् कसरी कहाँबाट सुरु भयो, कसले पत्ता लगायो भन्ने विषयमा थोरै यसमा पृष्ठ इन्ट्रोडक्सनको सेक्सन भएको थियो। फेरि लगतै हामीले अटिजमका कारणहरू है, जसलाई हामी कज अफ अटिजम् भन्ने गर्दछौँ, अटिजमका कारणहरू, अटिजमका विभिन्न उपायहरू, अटिजमका विभिन्न लक्षणहरू र अहिले हामीले हेर्दै गयो भने चाहिँ यो कोभिड पछाडि चाहिँ अटिजमका चाहिँ समस्याहरू एकदम छ्याप छ्याप देखिएको कारण खास किन रहेछ यो विषयमा हामीले थोरै छलफल गरेका थियौँ। लगायत अहिले हामीले हेर्ने हो भने प्रत्येक चाहिँ छोरी नानीहरूभन्दा छोराहरूमा 4 गुणा धेरै अटिजम् हुने गर्दछ। यसका कारणहरू पनि के के रहेछन् त, किन छोरा बाबुहरूलाई धेरै छोरीहरूलाई थोरै भन्ने पनि थोरै हामीले यो सम्बन्धी हामीले चाहिँ कुरा जानकारीहरू प्रदान गरेका थियौँ, कुराकानी गरेका थियौँ। त्यस पछाडि लगत्तै फेरि हाम्रो सबैभन्दा महत्त्वपूर्ण भाग भनेको हाम्रो बच्चाहरूलाई घरमा कसरी व्यवस्थापन गर्ने भनेर हाम्रो अरू समयहरू हाम्रो प्र्याक्टिकल है, हाम्रो 30% थ्योरी र 70% प्र्याक्टिकल, जसमा हाम्रो चाहिँ सेन्सोरी इन्टिग्रेसन थेरापी अन्तर्गत जसमा हामीले देखेका थियौँ कि त्यहाँ चाहिँ टेक्टाइलका समस्याहरू जुन छुवाइबाट हुने समस्याहरू, प्रोप्रासेप्टिभ यानि कि शरीरका सचेतनाका समस्याहरू र सँगसँगै भेस्टिबुलर सिस्टम भनेको जहाँ चाहिँ हाम्रो चाहिँ शरीरहरू सन्तुलन गर्ने कुराहरूमा यी विषयमा हामीले 30% थ्योरी र 70% प्र्याक्टिकल गरेर हामीले चाहिँ हाम्रो अहिलेसम्म सेन्सोरी इन्टिग्रेसन थेरापी अन्तर्गत हामी तालिम अहिलेसम्म चलाउँदै आइरहेका छौँ। जसमा बच्चाको अब घरमा हाम्रो तालिम केन्द्रले तालिमको पक्षबाट कति मात्रामा हामीले पक्षबाट हेर्नुपर्ने, यानि हरेक त्रिकोणात्मक भूमिकाहरू जसमा हाम्रो स्कुलको भूमिका फरक रहन्छ, अभिभावकको भूमिकाहरू फरक रहन्छ, लगायत फेरि थेरापी सेन्टरको भूमिका फरक फरक हुने गर्दाखेरि चाहिँ बालबालिकालाई अब प्राय घरमा कसरी व्यवस्थापन गर्ने त भनेर जुन हाम्रो टेक्टाइल समस्या, प्रोप्रायोसेप्टिभ सिस्टमका समस्याहरू र लगायत भेस्टिबुलर सिस्टमका समस्याहरू केन्द्रले कुनै कुनै विभाग केन्द्रबाट हेर्ने, जसमा तालिम केन्द्रबाट भने कुनै कुनै विभाग जुन घरमा चाहिँ बुवा आमाले सजिलै तरिकाले आधारभूत शिक्षाको आधारमा हामीले प्र्याक्टिकल कुराहरू पनि बुवा आमालाई जानकारी दिएका थियौँ। हाम्रो ट्रेडिसनल मेथड अफ थिङ्किङ भनेको परापूर्वकालीन सोचाइ जुन पाल्ला पानी खाएर हुने विभिन्न कुराहरूका थोरै एउटा आस्था कुराबाट मान्छे अल्झिरहेका छन्। यो नम्बर 1 है। उहाँले भने चाहिँ उहाँको बाबु 1.5 वर्ष ढिलो भयो, किनकि आमाबाटै जति पढे पनि उहाँ इन्जिनियर हुनुहुन्छ, म आफै बायोलोजी विद्यार्थी, मेरो आमाले पनि पछि बोल्छ भन्दा मलाई धरी झुकाइदिनु भन्दा बुवा आमाको यति ठुलो फरक हुँदो रहेछ। अब त्यो गरिसके पछाडि पहिला सुरु बुवा आमाले भन्नुभयो, बुवा आमा बच्चाको अभिभावक हजुरबा हजुरआमाले गरेको कुरा त्यही नै ढिलो भइसक्नु भयो। अनि फेरि
रोहित सर।
हामी के गर्नै सक्दैनौँ किनकि कति रेकर्डै हुँदैन भनेर प्राइभेटलाई छोडिदिनु भयो। तर अधिकांश हेऱ्यो भने चाहिँ प्राइभेट स्कुलमा अति बच्चाहरू यस्ता हाम्रो यी किसिमको बच्चाहरू हामीले चाहिँ भेटिरहेका छौँ प्राइभेट सेक्टरमा पनि है त। ल सर, अब म यसै।